हेलो नमस्ते। आज चाहिँ म एउटा सानो भिडियो किन बनाइरहेको छु भनेदेखि चाहिँ मलाई धेरै नै तितौरा पाउहरू एकदम धेरै मनपर्ने। अनि चाहिँ यो चाहिँ भनेर भन्दाखेरि चाहिँ जागरण सुकुटी पाउ लप्सी भण्डार यानि कि बनेपा नगरपालिका 4 उग्रचण्डी नाला काभ्रेमा बनेको रहेछ यो लप्सीको पाउ। त्यस्तै गरेर यो चाहिँ भोगटेको त्यो भोगटेबाट बनेको चाहिँ यो पाउ यति मिठो यति मिठो छ कि मैले खाइसकेँ हैन। यो गिफ्ट मेरो हातमा आइसकेको छ र विशेष गरेर जो बनेपामा हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ के भनिएको छ भने स्वदेशी उत्पादनलाई नै हामीले रोजौँ भनेर जुन महिला दिदीबहिनीहरूले यो प्रडक्टलाई ल्याउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति मिठो बनाइदिनु भएको छ। र अर्को कुरा चाहिँ निर्मला श्रेष्ठजी जो हुनुहुन्छ जसले उत्पादन गरिरहनु भएको छ, उहाँ चाहिँ एउटा क्यान्सर फाइटर हुनुहुन्छ जसले क्यान्सर जस्तो रोगलाई नै एकदमै जितेर समाजमा धेरै महिलाहरूमा भनौँ न एउटा प्रेरणाको स्रोत बन्नु भएको छ र उहाँले यसरी उत्पादन गर्नुभएको छ। निर्मला श्रेष्ठ दिदीलाई धेरै धेरै धन्यवाद जुन यो गिफ्ट मेरोमा आइपुगेको छ। उहाँलाई एकदमै धेरै यो मिठोको लागि, किनभने म धेरै नै पाउ खान्थेँ हैन। अनि अब यो चाहिँ एकदमै अन्य अर्गानिक कुराहरू चाहिँ हजुरको त्यो नालामा जुन बनेपामा पाइन्छ जागरण सुकुटी क्यान्डी जुन उग्रचण्डी भनेर भने मैले, त्यहाँ यहाँहरूले चाहिँ त्यहाँ गएर अन्य अर्गानिक कुराहरूलाई चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ। र म पनि छिट्टै नै बनेपा आउँछु, विशेष गरेर सुकुटीको लागि र अन्य कुराहरूको लागि पनि। मलाई चाहिँ यो पाउ गाइस खाइसकिसकेपछि चाहिँ मलाई एकदमै धेरै मन पनि पर्यो हैन। त्यसैले गर्दाखेरि पनि एकदमै त्यहाँ जान चाहिँ मलाई मन परिरहेको छ। तर तपाईँ छेउछाउ हुनुहुन्छ भनेदेखि प्लिज तपाईँहरूले चाहिँ यो कसलाई मनपर्छ उहाँहरूले चाहिँ यो लिन सक्नुहुनेछ। र मेरो लागि चाहिँ निर्मला श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छिट्टै म बनेपा आउनेछु।